खुल्ला संचार।
गत वर्ष सन् 2018मा हामीले सोसल मिडिया साइट फेसबुकमाथि विभिन्न खाले गम्भीर प्रकृतिका आरोपहरू लागेको सुन्यौं, पढ्यौं। फेसबुकले आफ्ना प्रयोगकर्ताका निजी डाटाहरू व्यापारिक प्रयोजनका लागि बेचिरहेको खुलासा भयो। यस सम्बन्धमा जवाफ दिनका लागि फेसबुक सीईओ मार्क जुकरबर्ग अमेरिकी संसद सिनेटमा हाजिर हुनुपर्यो। फेसबुकले आधिकारिक रूपमा आफ्नो गल्ती स्वीकार्नु पर्यो र आइन्दा गल्ती नदोहोर्याउने बाचा पनि गर्यो। यद्यपि अनेक प्रतिबद्धताका बावजुद मानिसहरूको मनमा फेसबुकप्रतिको आशंका कायमै छ। उल्लेखित विवाद बीच पनि बितेको वर्ष सन् 2018मा फेसबुकका लागि समग्र रूपमा राम्रै रह्यो। तर यो वर्ष सन् 2019 देखि भने फेसबुकका लागि खराब समयको सुरुवात हुनेछ। फेसबुकमाथि जरिवाना लाग्न सक्ने। आगामी एक वर्षभित्रमा फेसबुकले कडा जरिवानाको सामना गर्नुपर्ने अनुमान गर्न थालिएको छ। आयरल्यान्डको डाटा प्रोटेक्सन समितिले डिसेम्बरमा फेसबुक विरुद्ध अनुसन्धान सुरु गर्न लागेको घोषणा गरेको थियो। यसका अलावा अन्य विभिन्न देशहरूले पनि आफ्ना नागरिकहरूका डाटा फेसबुकमा सुरक्षित नरहेको अनुभूत गरिरहेका छन्। यस्तो अनुभूतिले फेसबुकका लागि गम्भीर परिणाम ल्याउन सक्दछ। इन्टरनेसनल एसोसिएसन अफ प्राइभेसी प्र्याक्टिसनर्स IAPP का निर्देशक केट कोलेरी भन्छन्, हाम्रो मुख्य उद्देश्य यस्तो खालको गडबडीहरूलाई रोक्नका लागि सही तरिका अपनाउनु हो। यदि यसले पनि पुगेन भने हामी प्रशासनिक स्तरमा समेत जाँच गर्नेछौँ। अर्को शब्दमा भन्नुपर्दा यस समितिको फैसला फेसबुकका लागि निकै महँगो साबित हुन सक्छ। युरोपेली सङ्घको जनरल डाटा सुरक्षण निर्देशिका अनुसार यदि यसमा फेसबुक दोषी देखेमा उसले आफ्ना विश्वव्यापी आम्दानीको 4% हिस्सा जरिवानाको रूपमा तिर्नुपर्नेछ। यस हिसाबले फेसबुकले 1.5 अर्ब अमेरिकी डलरभन्दा धेरै रकम जरिवानाको रूपमा तिर्नुपर्ने हुन सक्छ। समस्याहरू पनि छन्। फेसबुकका लागि समस्याहरू यतिमै सकिनेवाला छैनन्। आयरल्यान्डमा हुने अनुसन्धान मात्र होइन, आफ्नो मुलुक अमेरिकाकै सङ्घीय व्यापार समितिले पनि सन् 2011मा भएको सम्झौताको आधारमा फेसबुकमाथि अनुसन्धान गरिरहेको छ। उक्त सम्झौतामा फेसबुकले कुनै पनि प्रयोगकर्ताका निजी डाटा लिने र त्यसलाई अरूसँग सेयर गर्नु अघि प्रयोगकर्ताको सहमति अनिवार्य लिने कुरामा सहमति जनाएको थियो। आफूले उक्त सम्झौताको उल्लङ्घन नगरेको दाबी फेसबुकले विभिन्न अवसरमा गर्दै आएको छ। तर समिति फेसबुकको त्यस्तो दाबीमा भर परेको छैन र फेसबुकमाथि थप अनुसन्धान गर्न चाहन्छ। अनुसन्धानका क्रममा फेसबुकले सम्झौताको उल्लङ्घन गरेको पाइएमा फेसबुकमाथि अर्को वज्रपात हुनेछ र जरिवाना रकमको अङ्क निकै बढ्नेछ। फेसबुकले सम्झौता उल्लङ्घन गरेको ठहर भएमा उसले उल्लङ्घन भएको हरेक दिनको 40,000का दरले जरिवाना तिर्नुपर्नेछ। यति मात्र होइन, सो जरिवाना रकम प्रयोगकर्ताको सङ्ख्याको आधारमा बढ्दै जानेछ। अमेरिकामा मात्रै 8 करोड फेसबुक प्रयोगकर्ताको हिसाबले फेसबुकमाथि 3 अर्ब अमेरिकी डलर जरिवाना लाग्न सक्छ। यद्यपि यस्तो हुने सम्भावना कम छ, किनकि अमेरिकी सङ्घीय व्यापार समितिको उद्देश्य फेसबुक जस्तो ठूलो अमेरिकी कम्पनीलाई तहस नहस पार्नु होइन। उसले केवल ती कम्पनीहरूको गलत काम रोक्न चाहन्छ। वासिङटन पोस्टलाई दिएको एक अन्तर्वार्तामा समितिका निर्देशक डेभिड ब्लादेकले फेसबुकमाथि 1 अर्ब अमेरिकी डलरसम्म जरिवाना लाग्न सक्ने बताएका छन्। फेसबुकको विभाजन। धेरै देशहरू यो कुरामा सहमति छन् कि फेसबुक एउटा निकै ठूलो कम्पनी हो जोसँग सोसल मिडियाको असीमित शक्ति छ। उसो त मार्क जुकरबर्गले अमेरिकी सिनेटमा बोल्ने क्रममा आफ्नो अगाडि धेरै प्रतिद्वन्द्वीहरू रहेको बताएका थिए, तर उनले ती प्रतिद्वन्द्वीहरूको नाम लिएनन्। मोटो रूपमा हेर्दा सोसल मिडिया जगतमा फेसबुकको तुलनामा आउने कुनै प्रतिद्वन्द्वी कम्पनी देखिँदैन। वाट्सएप र इन्स्टाग्राम त फेसबुककै स्वामित्व छ। सोसल मिडिया जगतमा यदि कोही दोस्रो कम्पनीले अलिकति टाउको उठाउन खोज्यो कि फेसबुकले खरिद गरेर आफूमा समाहित गरिहाल्छ। न्यू स्टेट्सम्यान पत्रिकाका अनुसार फेसबुकले आफू मातहत रहेका कम्पनीहरूलाई अलग अलग भागमा विभाजन गर्ने तयारीमा छ। फेसबुकलाई आफ्ना विशेषज्ञको निगरानीमा यी चार भागमा बाँडिन सक्छ। नम्बर 1 फेसबुक, 2 व्हाट्सएप, 3 इन्स्टाग्राम, 4 फेसबुक मेसेन्जर। फेसबुकमाथि पाबन्दी।
अमेरिकी सिनेटमा मार्क जुकरबर्गसँग भएको सुनवाईका क्रममा सिनेटर जोन केनेडीले आफू फेसबुकमाथि पाबन्दी लगाउने पक्षमा नरहेको भए पनि पछिल्लो समयमा सार्वजनिक भइरहेका गडबडीहरूका कारण आफूहरू यस्तो गर्न बाध्य हुन सक्ने बताएका थिए। अमेरिकामा धेरै मानिसहरू फेसबुकका लागि केही कडा नियमहरू तय गरिनुपर्ने पक्षमा छन्। फेसबुक स्वयंले पनि आफ्नो लागि नियमहरू तय गरिनुपर्ने पक्षमा रहेको बताउने गरेको छ। तर यस्ता नियमहरू गलत दिशामा निर्देशित हुन नहुने र इन्टरनेट प्रयोगकर्ता बीचको आपसी संवादमा कुनै समस्या पैदा हुन नहुने तर्क फेसबुकको छ। यसर्थ यो अनुमान गर्न सकिन्छ कि अमेरिकाले यो वर्ष फेसबुकका लागि केही कडा नियम तथा पाबन्दीहरू लागू गर्न सक्छ। यस्तो नियम फेसबुकका लागि मात्र नभएर अन्य सोसल मिडिया प्लेटफर्म तथा गुगल लगायतमा पनि लागू हुन सक्छ। फेसबुकबाट प्रयोगकर्ता टाढिँदै। फेसबुकले विश्वमा लगातार आफ्नो प्रभुत्व विस्तार गरिरहेको छ, तर जुन देशहरूमा फेसबुकका लागि गडबडीहरू सार्वजनिक भएका छन् त्यहाँ फेसबुकका प्रयोगकर्ताहरू घट्ने खतरा छ। अमेरिकाको कुरा गर्ने हो भने पछिल्लो 3 त्रैमासिकमा त्यहाँ फेसबुक प्रयोगकर्ताको सङ्ख्या बढेको छैन। युरोपेली मुलुकहरूमा त फेसबुक प्रयोगकर्ताको सङ्ख्या घटिरहेको छ। अब प्रश्न उठ्छ, के यो परिस्थितिमा झनै बिग्रन सक्छ? इन्टरनेटमा आएका खबरहरू अनुसार विश्वमा धेरै मानिसहरूले आफ्नो फेसबुक अकाउन्ट धमाधम डिलिट गरिरहेका छन्। साथै उनीहरूले आफ्ना साथीसङ्गी तथा नजिकका अन्य मानिसहरूलाई पनि फेसबुकबाट टाढा हुन प्रेरित गरिरहेका छन्। गत वर्ष फेसबुकमा डाटा चोरी सम्बन्धी विवाद सार्वजनिक भएसँगै क्याम्ब्रिज विश्वविद्यालयले अप्रिल महिनामा करिब 1000 जना फेसबुक प्रयोगकर्तामा एक सर्वेक्षण गरेको थियो। उक्त सर्वेक्षणमा 31% मानिसले आगामी दिनमा आफूले फेसबुकको प्रयोग कम गर्दै जाने बताएका थिए। हेरौँ अगाडि के हुन्छ। यो सामग्री हामीले बीबीसीबाट लिएका हौँ।